नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज हामीले भनेको बमोजिम चाहिँ आज बजारले रियाक्ट गरेको छ। एकै दिनमा हल्लाको भरमा ठुलो करेक्सन आएको थियो र हामीले एउटा करेक्सन अपेक्षा गरेकै थियौँ। सम्पूर्ण कुराहरू एक दिनमै टरेकोले चाहिँ सबै लगानीकर्ताहरूलाई यो कुरामा चाहिँ मैले बधाई दिन चाहेँ। अर्को कुरा भनेको चाहिँ आज हाम्रो बजार चाहिँ बढेको छ है, जुन हामीले एउटा थ्रेसोल्ड सोचेका थियौँ त्यहाँसम्म चाहिँ बजारले पुगेन, तर आजको इन्ट्राडेमा लगभग हायर हाई सबसे हाइएस्ट पोइन्टमै गएर चाहिँ बजारले क्लोजिङ दिएको छ है। यो चाहिँ एकदमै बुलिस सेन्टिमेन्ट भएको बजार हो। आज 108.35 अङ्कले चाहिँ बजार बढेको छ, जुन चाहिँ 4.08%ले हुन आउँछ। हिजोको दिन चाहिँ 5% भन्दा धेरैको गिरावट थियो भने आज चाहिँ 4.08%ले चाहिँ कमब्याक गरेको छ। तपाईँहरूको पोर्टफोलियो पनि हरियो भएको हुनुपर्छ। आज सबै जस्तो चाहिँ स्क्रिप्टहरूले चाहिँ आज राम्रै पर्फर्म गरेका छन् है। त्यस्तै 239वटा, 239वटा कम्पनीहरूको चाहिँ मूल्य आज बढेको छ भने 3वटा कम्पनीको चाहिँ मूल्य आज घटेको छ। त्यस्तै टप गेनरको कुरा गर्छौँ भने बिएनएलले सर्किट लगाएको छ सबैभन्दा पहिला, त्यसपछि जिएफसिएल, गुडविल फाइनेन्स, त्यसपछि सिएफसिएल, त्यसपछि पिआरओएफएल, एनआरआइसी हैन, त्यसपछि एमकेजेसी, डोल्टी, सिटी, एचआरएल, सिएफसिएल यिनीहरू सबैले चाहिँ आज सर्किट लगाएको छ। केबिएसएच, साइन अनि मकर र त्यस्तै गरी एनआरएन, केआरबिएल यिनीहरू सबैले आज सर्किट लगाएको छ है। र सर्किटको लेभलमा कारोबार गर्ने त अझ थुप्रै छन्, जस्तै एसआइएफसी हैन, त्यसपछि एसएमजेसी, यो सबैले चाहिँ आज राम्रो पर्फर्म गरेको छ। टप लुजरको कुरा गर्छौँ भने धेरै जस्तो म्युचुअल फन्ड र डेभेन्चर मात्रै रहेका छन्। टप टर्नओभरको कुरा गर्छौँ भने एचआरएलमा धेरै टर्नओभर आएको छ आज, त्यसपछि एनएफएस, त्यसपछि एसएचपिसी, सानीमामै हाइड्रो पावर, त्यसपछि शिवम, त्यसपछि सिएचसिएलमा चाहिँ चिलिमे हाइड्रो पावरमा चाहिँ धेरै टर्नओभर आएको छ। भोल्युमको हिसाबले कुरा गर्छौँ भने चाहिँ एचआरएल, एसएचपिसी, अपी, एएचपिसी र एउटा म्युचुअल फन्ड रहेको छ। ट्रान्जेक्सन वाइज कुरा गर्छौँ भने एचआरएल, निफ्रा, अपी, एनएफएस र सोनामा चाहिँ धेरै ट्रान्जेक्सन भयो आज। त्यसपछि अब हामी लागौँ सब इन्डेक्सतर्फ। सब इन्डेक्स हेर्छौँ भने आज ब्याङ्किङ इन्डेक्सले चाहिँ अलिकति साथ दिएको छ, 2.32%ले चाहिँ ब्याङ्किङ इन्डेक्स बढेको छ। डेभलपमेन्ट ब्याङ्क 4.51%ले बढेको छ। फाइनेन्सले आज लिड गरेको छ, 7.63%ले आज चाहिँ कमब्याक गरेको छ है। फाइनेन्सले दुई दिन लगातार चाहिँ ठुलो करेक्सन पश्चात चाहिँ आज फाइनेन्समा राम्रो लिड देखिएको छ है। आज सबसे धेरै सेकेन्ड दोस्रो सबसे बढेको चाहिँ फाइनेन्स रहेको छ। होटेल एन्ड टुरिज्म 5.13%ले बढेको छ, हाइड्रो पावर 5.72%ले बढेको छ, इन्भेस्टमेन्ट 3.89%ले बढेको छ, लाइफ इन्सुरेन्स 3.97ले बढेको छ हैन, म्यानुफ्याक्चरिङ 3.53%ले बढेको छ, माइक्रो फाइनेन्स 2.17%ले बढेको छ, म्युचुअल फन्ड 1.01%ले बढेको छ, नन लाइफ 3.08%ले बढेको छ, अदर इन्डेक्स 7.89%ले बढेको छ, ट्रेडिङ इन्डेक्स 5.53%ले बढेको छ है। अब लागौँ टेक्निकल चार्टतर्फ। सो टेक्निकली हामीले के भनेका थियौँ भन्दाखेरि त्यो एकचोटि रिकल गरौँ। हिजोको दिनमा हामीले जे भनेका थियौँ त्यो भ्यालिड भएको छ है। लगभग त्यही दिशामा चाहिँ बजार गइरहेको छ र यो चाहिँ एउटा पोजिटिभ कुरा हुन जान्छ। अर्को भनेको चाहिँ यो है त, यो होइन, यो थियो। ओके, सो हामीले के भनेका थियौँ भन्दाखेरि बजार अहिले एकदमै पोजिटिभ लगभग सपोर्टको एरियामा रहेको छ भनेका थियौँ है। र बजारले चाहिँ एउटा रिटेस्ट गरेर तल गएर फेरि माथितिर बढ्न सुरु गर्यो र बजारको हामी यदि प्याटर्न हेर्छौँ भने हायर हाई लगातार बढ्दै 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 चाहिँ मार्केट अल टाइम हाईमा चाहिँ आज क्लोजिङ लिएको छ र त्यो कुरा चाहिँ क्यान्डलमा पनि देखिन्छ, अल टाइम हाईमा गएर चाहिँ क्लोजिङ आएको छ है। अब जुन साथीहरूले बेच्न छुट्याउनु भएको थियो उहाँहरूको लागि चाहिँ यो रिस्क मिनिमाइज गर्ने अथवा बेचेर सेक्टर सिफ्ट गर्ने हैन ठाउँ हुनसक्छ है, किनभने फेरि घट्यो भने यसरी घटिदिन्छ, बेच्ने मौका पाउनुहुन्न। तर यदि नयाँ बाइङ गर्दै हुनुहुन्छ अथवा हिजै अस्ति सेल गरिसक्नु भएको छ भने त अब यतातिर नकिने कहिले किन्ने त हैन, यतातिर किन्दै गर्नु सक्नुहुन्छ। अर्को भनेको चाहिँ 1814 कटेपछि हामी किन्छौँ भनेका थियौँ है। अब इन्ट्राडेमा पनि यहाँ माथि बेचेर तल तल किन्नेहरू साथीहरूलाई त त्यसमा पनि प्रफिट भएकै होला है।
अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ पहिला अब इन्डिकेटरहरू त एकछिनमा हेर्नेछौँ, तर यो बढ्न सुरु गरेको छ। एउटा लोवर हाईको फर्मेसन चाहिँ भइसकेको छ, जुन चाहिँ 2630सम्म चाहिँ गएको थियो है। र यो राम्रो कुरा हो किनभने एक दिनमै ठुलो करेक्सन आएपछि यो आज र हिजोमा गरेर यो करेक्सन सकिएको जस्तो देखिन्छ र त्यसो बढ्न सुरु गरेको छ। यो बढाइको फेरि कन्फर्मेसन आउनुको लागि चाहिँ यो 2814 को बिन्दुलाई चाहिँ ब्रेकआउट दिएर माथि जानै पर्ने हुन्छ, एउटा हायर हाईको सृजना हुनै पर्ने हुन्छ। त्यो हुन सकेन भने चाहिँ हामीले फेरि यो चाहिँ हायर हाई बनाउँछ भन्न सक्दैनौँ है। अब हामी हेरौँ बोलिङ्गर ब्यान्डले के भन्छ त। बोलिङ्गर ब्यान्डको त हाम्रो अप्पर ब्यान्ड छोडिसकेको छ होइन। अप्पर ब्यान्ड र मिडल ब्यान्ड दुइटै माथितिर फर्केको छ। केही टाइम यतैतिर कन्सोलिडेट भयो भने फेरि एउटा योभन्दा जति खुकुलो यतातिर भएको त्योभन्दा यसको डेभिएसन चाहिँ बढेको छ है। तर यो त राम्रो कुरा के हो भन्दाखेरि यिनीहरू सबै माथितिर फर्केको गर्दाखेरि चाहिँ सपोर्ट स्ट्रङ नै छ, लगभग 2500 स्ट्रङ छँदैछ, डराउनु पर्दैन मिड ब्यान्डको है। र इभन लोवर ब्यान्ड पनि अब 2100 भन्दा तल जाँदैन, जुन हामी अब 1800तिर किन्न पाउला भनेर सोच्नु भएको छ, त्यो कुरा त नसोच्दाखेरि पनि ठिक हुन्छ है। त्यसपछि अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्छौँ भने स्ट्रेन्थ अलिकति आज बढेको देखिएको छ। लगभग अल टाइम हाईकै नजिक नजिक हुँदाखेरि हेर्नु त आरएसआईको सेचुरेसन घटेर 72 आएको छ है, नत्र अरू बेला त 80-90तिर बसिरहेको बजार अहिले आरएसआई हेर्नु 72मा छ। यसले चाहिँ एकदमै राम्रो डाइभर्जेन्स देखाएको छ। यसले चाहिँ आगामी दिनमा अझ धेरै बढ्ने पोटेन्सियल चाहिँ देखाउँछ। अर्को इन्डिकेटर एमएसिडी लगाएर हेर्छौँ भने आज हिस्टोग्राम आज पनि घटेको छ, तर एमएसिडीको सिग्नल लाइन भने अलिकति साइडवेज गएको छ। अब यसले बाई सेल सिग्नल दिइसकेको छैन र यसरी बढ्दै गयो भने यसले सेल सिग्नल नदिकनै यहाँबाट फेरि बढ्न सुरु गर्न सक्छ। यो भनेको चाहिँ सामान्य करेक्सन नै हो भनेर बुझ्न सक्छौँ। त्यस्तो डराउनु पर्ने केही देखिएको छैन। नयाँ बाइङको लागि चाहिँ कन्फर्मेसन तपाईँले 1814 ए सरी 2814 चाहिँ कुर्नै पर्ने देखिन्छ है त। 2814 को यो 2814-15 को बिन्दु चाहिँ नकटेसम्म चाहिँ हामी नयाँ बाई गर्दैनौँ है। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।